बालेनको काम हेरेर हुन्छ क्या, मैले बालेनलाई हात मिलाएको छैन। अब यिनको विरुद्धमा त बोल्नै पर्यो, गर यो काम।
अनि बोल्यो कि पोल्यो भन्छ नि त फेरि।
अब पोले पोले मलाई कहाँ लाने हो, लैजाओस् न मलाई। अनि
अनि यो टुकुचामा हेर्न आउनुभयो तपाईँ, साँझ पर्न लागेको छ, खाल्टो एउटा थियो सानो यत्रो क्यान्सर जस्तो फैलेर फेरि अर्को अर्को, यहाँ त खारोलै खारो हुन लाग्यो त।
हो, त्यो चाहिँ प्रकृतिको कुरा हो। अब बालेनलाई चाहिँ तपाईँको उ गरेका थिए नि, हेपेका थिए।
हो हो
अब प्रकृतिले बालेनको सपोर्ट गरौँ हो कि होइन भन्नु त मलाई त्यस्तो लाग्छ के, यी सब लागे बालेनको पछि।
हो हो
अब अहिले प्रकृतिले बालेनको साथ म छु है भनेर भने जस्तो छ नि। अब यहाँ हेर्नुहोस्, यस्तो बनाएर घर बनाएर कसले दियो स्वीकृति? यी नेताहरूले त होला, अरू हामीले दिएर त त्यो बन्दैन। कति खाए कति लुटे है, यो देश भ्रष्टाचारै भ्रष्टाचार गरेका छन्। यी चाहिँ नि नरकवासीहरूलाई हामीले चाहिँ नि हामीले अलिकति चेतावनी दिनै पर्छ। अब यी भोट हाल्ने होला भोटर पनि यति यति गु खायो हुन्थ्यो क्या तिनीहरूले।
है
यो समाचार ती भोटरलाई दिए हुन्छ
होइन, को निकेलाई स्वर्ग जान्छ छन्द जान्न भन्छ नि, केलाई भन्छ त्यो?
होइन, त्यो त सुँगुरलाई होला है। तर यी चाहिँ भोटरहरू जो छन् यिनलाई भोट दिने होला।
हो
यो को छ त्यहाँ नेता बताइदिनुहोस् मलाई, कि एउटा दुईवटा छन् तिनी बिचरा प्याउ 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 गरेछन्, ठुला यिनै छन्, भ्रष्टाचारी यिनै छन्।
हो
गिरिबन्धुदेखि लिएर के अब त्यो ऊ खाने क्या शरणार्थी, तपाईँ हामीलाई नेपालीले शरणार्थी बनाउने भए यति तागत यिनीसँग, यिनलाई त जो नि देशद्रोही भनेर हाल्न पर्ने हो नि।
हो हो यी भ्रष्टहरूलाई चाहिँ खाडलमा ल्याएर हाल्नु,
अब एक्लै हिँड्यो भेट्टाइयो भनियो भने नि, एक्लै हिँडेको भेट्टायो भने लुकेर भए नि हान्ने हो भाइ, मजाले हान्ने हो।
हान्ने हो मजाले। होइन, यो खाडलमा ल्याएर गाड्नुपर्छ भन्छ नि त कतिले।
अब हामी गाड्न त सकिन्न होला, तर हान्न चाहिँ हान्ने हो, किनभने यी देशद्रोही हुन्।
हजुर, यो विकास विरोधीहरूलाई के भन्नुहुन्छ?
त्यस कारणले हामी अब यिनी चाहिँ नि हामीले सम्मान गरिराख्नु पर्ने होइन।
विकास विरोधी
म त यत्र नि गर्दिनँ सम्मान, म गर्दिनँ म त।
गर्नुहुन्न।
के अरे सम्माननीय भन्छ नि, नमाननीय भन्ने हो यिनलाई।
सम्माननीय प्रधानमन्त्री भन्छन्, महामहिम राष्ट्रपति भन्छन्।
अब यिनी त अब धेरै नै ठुला भए, भगवान् भन्दा नि माथिका भए, यिनलाई कहिल्यै केही हुँदैन।
हो
कोरोनाले नि छुन्न, उपरवालाले नि झटारो हान्दैन।
हो
तर एक दिन यिनी जरुर हामी जस्तै आर्यघाटमा जरुर पुग्नुपर्छ, त्यो चाहिँ याद गरून्।
हो
अब अहिले गरेका क्रियाकलापले यिनी चाहिँ आर्यघाटमा पुग्ने खाले छैनन्, अन्तै फाल्नेवाला छन्। मलाई त्यस्तो लाग्छ।
टुकुचा बनाएन भन्छन् यत्रो गयो यहाँ चाहिँ नि 2 हप्ता 3 हप्ता
यो चाहिँ उसले के भन्छ, यो यसले बनाउने हो, यो के अरे रोड विभागले, बालेनले मात्रै चाहिँ देखाउने त्यहाँ होइन।
टबी सडक विभाग।
बालेनले त गरेका छ नि उता बिचरा, सब ठाउँमा कति गर्ने उसले।
हो हो
त्यो न्यु रोडमा गएर हात हाल्यो नि, यहाँ आएर हात हालोस्। त्यो के भन्छ त्यो रोड विभागको मन्त्री, त्यो माननीय होइन नमाननीय हो, त्यसलाई मलाई भेट गराइदिनु, यो पत्रकारले भनिदिनु त्यसलाई।
हो
त्यो त्यस्तो भत्काइदिने, यहाँ आएर नबनाउने, हामीले भोट हालेर जिताउने अनि त्यहाँबाट त्यो माथि गएर यस्तो गर्ने, त्यो चाहिँ मन पर्दैन हेर्नु, कोही जनतालाई पनि मन पर्दैन।
हजुर
हामी त अस्ति बालेनलाई केही गर्छ है भनेर हामी उठ्न थालेका थियौँ
हजुर
है, बालेनलाई केही गर्छ है भनेर हामीहरू चाहिँ नि उठ्ने, मैतीदेवीबाट उठ्ने भनेका थियौँ, तर गरेन केही र चुप बसेको।
हो हो हजुर। यो अब टुकुचाको बारेमा के थाहा छ तपाईँलाई?
टुकुचा त अब यो प्रकृतिको खोला हेर्नुहोस्, यिनले लुकाएर कति दिन लुकाउने, गोजीमा हाल्न मिलेन, त्यो त्यसो हुँदाखेरि देखियो।
हो हो
अब यो चाहिँ टुकुचाको खोलाको खोलै राख्नुपर्छ।
होइन, यहाँबाट छिरेर दरबार पुग्ने खाडल रहेछ नि त यो त पुरै भुवाङ सुरुङ।
अब नि यो खाल्टो भए पनि यो अब बालेन शाहको जिम्मा मात्रै लगाउने होइन, यो रोड विभागले गर्नुपर्छ।
हो
यति जनताको पैसा खाएको छ भने
हजुर, होइन यहाँबाट यो सुरुङबाट त दरबार पुगिन्छ भन्छ नि त।
अब पुग्ने होला, यिनी जस्ता मान्छे पुग्लान्, हामी त के पुग्नु र है।
हो हो
तर चाहिँ नराम्रो काम गर्ने होला यही सुरुङमा जाने हो, राम्रो काम गर्ने होला त बाटै बाटो हिँड्छ। त्यस कारणले खोलाले चाहिँ आफ्नो रोड लिइहाल्छ, अहिले नलिए भोलि लिन्छ।
खोलाले बाटो खोज्यो भन्छ होइन त? हो
अहिले बालेनलाई सपोर्ट गरेको छ उसले, खोलाले गरौँ म छु है भनौँ।
ए खोलाले गऱ्यो। अनि यहाँ माथि यत्र ए माथि बडेमानका महलहरू छ, घरहरू छ खोलामाथि।
अब यी जान्छन्, आफै पनि जान्छन्, भत्केर जान्छन् क्या, खोलाले लान्छ। अब यी रोड विभागले गरेन भने आए अब चुनावमा ऊ नाम निशान मेटिन्छ, त्यहाँपछि यी जहाँ भेट्यो त्यहीँ पिट्न बेर छैन मान्छेले, त्यस्तो हालतमा आफै पुगे।
हो हो।
दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले। न्यु रोडमा गएर हात हाल्ने हो, यहाँ हात हाल्ने हुन्छ नि त। मेरो भनाइ क्या,
के भन्नुहुन्छ तिनीहरूलाई?
तिनीहरूलाई अब नमानिने भन्ने, अब अरू भन्ने भने लहर खुल्ला।
नमान।
अब हामी त केपी र म 2 वर्षले जेठो कान्छो रहेछौँ।
ए तपाईँ
अनि त्यो प्रचण्डे भन्ने मभन्दा कान्छो रहेछ।
कस्तो लाग्छ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू?
अब उनीहरूले त अब गरेका मान्छेलाई गरो भन्दैनन्, नगरेका मान्छेलाई हामीले गऱ्यौँ भन्छन्, त्यति हामीले पताउँदैनौँ त्यसले।
हो,
अब त राम्रो कुरा बोलेछन् भने पनि हामी पताउनेवाला छैन।
पत्याउँदैन। कस्तो लाग्छ उहाँको उखान टुक्का त कडा छ नि त।
उखन टुक्काले मात्रै देश चल्ने भए त भइहाल्थ्यो नि। अब यो जनतालाई चाहिँ भरम जति छर्नु छरे, अब छरेर त्यो काम लाग्ने होला छैन।
प्रचण्डज्यू,
प्रचण्डज्यूको त कुरै नराम्रो, उनी त मान्छे मारेर आएको नि, नेपाली मारेर आएको, साझै सिधै कुरा भन्न सकिन्छ? नेपाली मार्न पाइन्छ?
दाजुभाइ दाजुभाइ दाजुभाइ
दाजुभाइलाई मारेर आएको हो नि त उसले त। 17,000 मारेको मान्छे हो त्यो।
5000 त मै जिम्मा लिन्छु भन्नुभयो।
नमानिया नमाननीय, कोसित फेस टु फेस गर्न मन छ।
तपाईँ टेबल टक गर्नुहुन्छ?
Face to face table talk त्योभन्दा म कोही कम छैन।
Table talk को कोसँग? को कोसँग गर्नुहुन्छ?
अब अरू भ्रष्टाचारी त छँदैछन्, सिङ्गल सिङ्गल हुने हो भने गर्छु मैले।
गर्नुहुन्छ।
अब मर्ने बेला नि भयो, उसको नि भयो। अब हामी कति मात्ने हो र?
अनि देउबा हाम्रो
धेरै दिन लहर थुनेछ भने 15 वर्ष थुन्ला, 30 वर्ष बाँचिन्न, 7.5 वर्ष हो थुन्ने त्यसले।
भनेपछि त अब अझै मैदानमा आउनुहुन्छ बालेनको लागि कि सत्यको लागि
एकदम बालेनको लागि, सत्यको लागि म लड्छु।
लड्नुहुन्छ मजाले?
मजाले छ नि, कति छ कति छ यहाँ निकाल्न गाह्रो भइरहेछ साँच्चै भन्ने हो भने।
अझै दम छ तपाईँसँग? दम। ओहो,
तपाईँहरू जतिको छ क्या मेरो, अझ लड्न सक्छु भने हिम्मत छ मसँग, पावर छ।
पावर छ अझै, सुकेको नारीमा लुकेको बल छ।
त्यस्तै त हो, लडेर आएको, गोली चलाएर आएको मान्छे हो म। हेर्नुहोस्, भुपू हो।
भुपू हो तपाईँ नि भुपू?
अब यहाँ गाउँको नभनौँ, भुपू चाहिँ हो।
होइन, किन डराउनु भयो त अनि?
पेन्सन पकाएर आएको होइन, डराएको यिनलाई किन सुनाउनु पर्यो?
अनि भुपू मान्छे पनि डराउँछ नि त यहाँको उकोलाई भन्नलाई।
यिनलाई सुनाउने होइन, यिनले मसित चन्दा मागेर रात दिन पख्न दिनु है।
ओहो,
अब यस्तो गरेर चाहिँ बडा मुस्किलसित काठमाडौँ आएको छु। हेर्नुहोस्,
हजुर। अनि बालेन्द्र शाहजीलाई के भन्नुहुन्छ?
बालेनलाई त्यहाँ छोयो भने त गयो, तिनकै घर गएर हान्ने हो।
हो,
जसले छुन्छ नि तिनकै घर छैन छैन।
छैन, जाने हो घरै।
घरे घर लुकेर भए नि हानिन्छ नि, सपोर्ट चाहिँदैन कसैको।
भनेपछि बालेनलाई छोयो कि कुहे?
कुहे म त त्यो भन्छु, म जस्ता तपाईँ जस्ता युवाहरू जुरमुराएर बसेका छन् बालेनलाई छोस् त भनेर। अनि कुलमान घिसिङलाई छोयो भने पनि गए, कुलमान पनि ठिक छ मान्छे, त्यस्तो उज्यालो दिएछ।
यो तपाईँको धम्की कि सुझाव कि सल्लाह कि के हो त?
अब यो धम्की नै सम्झनुहोस् न, त्यसलाई त त्यो धम्की नै चाहिन्छ क्या। लात कि भूत बात से नै मान्ती है भन्छ नि हिन्दीमा, त्यही हो के। हामी यसलाई नमस्कार गर्दैनौँ, यी बिल्कुलै गर्दैनौँ, लड्ने हो।
नमस्कार गर्नुहुन्न? लड्ने हो।
एक्लै भेट्टायो भने मलाई जित्दैन क्या, त्यस्तो छ, सक्दैन।
ए सक्दैन, अझै 7 जना फाल्नुहुन्छ क्या फाँडी?
7जना फाल्दैन, एक्लै त कुचु कुचु पारिदिने हो। भनेपछि हेर्नु, यो रोड विभागले बनाउने हो, बालेनलाई मात्रै हत्याउने होइन।
हो,
हामी जम्मा हुन्छौँ फेरि त्यो हत्याउनु थाल्यो भने
कुलमानले त आएर काम गरिसकेको छ, पोल सारेर हेर्नु त ऊ माथि तार।
कुलमानले त गरिहाल्छ नि। त्यस्तो मान्छेलाई फाल्न खोजेको छ हेर्नुहोस् त, त्यो को हो? भैँसी हो त, त्यो भैँसीले फाल्न खोजेको, जसले फाल्न खोजेको छ है, यो भनेर नाम लिन्न अहिले। त्यो भैँसी हो, त्यो सुँगुर हो, त्यसलाई फाल्न खोज्ने को हो मलाई थाहा छैन।
अनि बालेनको विरोध गर्ने चाहिँ को हो नि त? के भन्नुहुन्छ उनीहरूलाई?
बालेनको बिरुवा त यति यति गु खान्छन्, यति यति गु खायो हुन्छ तिनलाई। बालेन जस्तो मान्छे अहिले पाइएकै थिएन है।
हो,
अब 4जना खोज्ने हो त्यस्तै, 4जना खोजेपछि काम नेपालको तमाम हुन्छ।
4जना कसरी 4जनाले बनाउँछ त? यहाँ त सयौँजना छन् त छोटे राजाहरू।
होइन ती सुते छोटे राजा घुस खाने होला राजासित त के मतलब भयो र? जनता बेच्न थाल्छन्, जग्गै खाइ रोपनी रोपनी खाइदिन्छन्, अरू केही नभएर चाहिँ उहाँ हेर्नुहोस् न बालुवाटारको जग्गा पनि खाइदिए, अब बाँसबारी जुत्तै बेचेर खाएछन्। यिनलाई जुत्ता खुवाउन पर्ने हो है।
है, भनेपछि बालेनसँग त किन यति धेरै विश्वास हो तपाईँलाई, आश भरोसा?
होइन बालेनको काम हेरेर हुन्छ क्या, मैले बालेनलाई हात मिलाएको छैन, तर त्यो बालेनको जो काम छ नि त्यो कामले हो के।
हो
तपाईँलाई मैले सम्मान गर्छु, तपाईँ सानो भयो नि, तपाईँको कामले हो।
हो हो
तपाईँ बदमासी रहेछ भने गाली गर्नु होइन।
गाली। अनि भिजी भिजी बोल्नु भएको छ मुसलधारे पानीमा।
अब बोल्नै पर्यो नि, अब यिनका विरुद्धमा त बोल्नै पर्यो। गर यो काम।
अनि बोल्यो कि पोल्यो भन्छ नि त फेरि।
अब पोले पोले मलाई कहाँ लाने हो, लैजाओस् न, मलाई डर छैन क्या।
ओहो,
फेस टु फेस कुरा गर्छु नि म।
यो काम तुरुन्तै गर्नु पर्यो त्यसो भने यिनीहरूलाई।
यो तुरुन्तै गर्नु पर्यो नि। अब मान्छे मारेकालाई छुट्छ, मलाई चाहिँ नि थुन्छ? थुन्दैन।
हुँदैन
मैले त कसैलाई मारेकै छैन।
होइन, कसलाई गर भन्नुभयो काम यो?
रोड विभागले गर्नुपर्छ, बालेनको टाउकोमा मात्रै हालेर सुख पाइँदैन।
अनि रोड बिहाले त उता सडक सबै लेखाएको छ त सडकभरि,
अब त्यसले लेखेर होइन, त्यसलाई चाहिँ घोक्राएर यहाँ ल्याउने हो। पछि गरेन भने नि जसरी भए पनि हामीहरू जान्छौँ, उर्लिन्छन्।
बनाएन भने जनता उर्लिन्छ
हिँड्ने जाम हो भन्ने हो भने बालेन शाहले जस्तो काम गर्ने हो भने त स्वर्ग बनिहाल्छ नि।
बालेन है। ऊ जनताले ठिक गरेछ बालेनले भन्छ त
गरेका छ नि, बालेनले ठिक गरेका छ। ऊ बिचरा 1 रुपियाँ घुस नखाइकन गरेका छ। अनि तिनको ती आगे पछि हिँड्ने पुलिस छ नि, पुलिस पनि त्यति राम्रा क्या ती।
राम्रा, नेपाल प्रहरी नेपाल सेना भन्दा राम्रा।
कता कहीँ गएन त्यो उसको लागि हो क्या बालेन त्यस्तो के रे, त्यही कारणले हो।
अनि हिजो अस्ति बौद्धमा बालेन जाँदा देख्नु भएन रोपाई जात्रामा?
ए मजाले देखियो नि। होइन म त पछि गएको थिएँ, तर रमाइलो हेरेँ तलैबाट, मैले हेरेको छु नि
कस्तो लाग्यो त उहाँ बालेन जाँदा देख्नुभयो नि त्यहाँनिर? नेताहरू त आरिसले मरेका छन् रे ढाले।
बाले। होइन यहाँ एउटा कुरो के छ भन्नुहुन्छ भने मलाई समझमा आयो, राजा ल्याउनुपर्छ, तपाईँले मान्नु नमान्नु, राजा राख्ने, बालेन शाह आजीवन प्रधानमन्त्री। ल त्यहाँपछि अरू ज्ञानेन्द्र शाहीहरू पनि आउँछन्
भनेपछि ओलीको ठाउँमा बालेनलाई पुऱ्याउनु पर्यो अब।
पुर्याउने। अहिले चुनाव पछि त त्यो ऊ आइहाल्यो नि, पुरा अधिराज्यले दिन्छ क्या।
होइन, बौद्धमा लाखौँ जनता ओर्लेको थियो त बालेन बालेन भन्दै।
अब हेर्नु होला तपाईँको यो सबै संसारभरि फैलियो यो रोग भने नि जे भने नि, अब बालेनलाई प्रधानमन्त्री नबनाइकन छोड्दैनन् कसैले,
हो पक्का हो प्रधानमन्त्री?
पक्का हो। लो लेखेर राख्नु होला, प्रधानमन्त्रीमा उठ्यो भने बालेनलाई प्रधानमन्त्री ठ्याक्कै, अगर नउठ्यो भने मेयर, सधैँको मेयर, काठमाडौँको सधैँको मेयर। हाम्रा छोराहरू त बेसेर लागे क्या बालेनको पछि यो भोट हाल्ने बेला, तर चिनेका रहेछन्, मान्छे चिनेका रहेछन् क्या यिनीहरूले।
हो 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 हो। कस्तो हो त बालेन शाह? कस्तो हो त बालेन शाह?
बालेन शाह त घिउ घिउ, ए यो जति राम्रो मान्छे छैन।
यो हिरा
अब पछि बिगारे भने भन्न सकिन्न, तर अहिलेलाई चाहिँ नि यो हिरा हो, नेपालको चाहिँ एउटा छोरो जन्मेछ हो, कसमै हो।
हो, कसम हो, कसम।
अहिलेसम्मको हेर्दाखेरि हेर्नु त उसलाई कसले औँलो ठडाउन सक्छ? त्यो भतुवाले मात्रै हो। हामीले त सौतिन नमस्कारै गर्ने हो होइन, उसको कामलाई क्या, उसको सम्मान हामीले त्यसरी दिने हो क्या।
हो
अब उसलाई अरूलाई गाली दिन्छौँ, यी अहिले दिँदैछु त म, रिस उठ्यो भने इँटाले पच्काइदिने जस्तो क्या, बजाइदिइहाल्ने।
ए बजाइदिइहाल्ने।
मलाई लर थुनु थुन्छ नि यार, होइन? त्यो थुन्ने मर्ने त हाम्रो काम हो, जनताको मर्ने काम पनि हो।
हजुर।
जन्मेपछि पक्कै मरिन्छ, त्यो सबलाई थाहा छ। तर अनजायज काम गरे हाम्रो नेपालका नेताहरूले।
अब यो घरमाथि खोलामाथि घर पनि भत्काउँछु भन्दो रहेछ नि त मेरो हिसाबले त
अब उनको नक्सा अनुसार पऱ्यो भने त भत्काउनै पर्यो नि, त्यो चाहिँ नि अब अवैध छ भने त उसले छोड्दैन।
है।
हामीहरूको नि परेको छ, हामी खुसी छौँ,
छोड्दैछ। ए हो, कसो तपाईँको आफ्नै परे हो र?
हामी परेको छ।
ए घरै पऱ्यो तपाईँको नि?
पुरा घर त परेको छैन, थोरा परेको छ। थोरा जति परे पनि बालेनले आफ्नो राइट अनुसार त हिँड्दैन, बाहिर त जाँदैन।
हो हो हो।
राइट हामीले मान्नै पर्छ।
ए तपाईँको घरमा ल्याएर हाने पनि हानोस्,
ए औलो देखाइदियो भने यहाँबाट फाल भन्यो भने मलाई उसलाई हान्न पर्दैन, म आफै फाल्छु, दोस्रो दिन सक्दिनँ।
ए आफै फाल्नुहुन्छ। तर अरूले त अरूको घर मात्रै हानोस्, मेरो त नहानोस् भन्छ नि त।
अब ती त्यस्तै खाले मान्छे हुन्छन् है, संसारमा कस्ता कस्ता मान्छे हुन्छन्। अब यिनको त कुरा गरेर साध्य छैन, तर नेता चाहिँ हाम्रो देशका नेता भएनन्।
हो यो टुकुचा।
हेर्नुहोस्, तपाईँलाई एउटा कुरा भनिदिन्छु है, इन्डियाको मोदीले दोस्राको जग्गा जम्मा गरेर लाँदैछ, राख्दैछ, हाम्रो पनि लयो, अर्कोको पनि लएछ, पाकिस्तानको पनि लएछ।
हजुर हजुर।
अब यी दिँदैछन्, यी हाम्रो जग्गा लैजाउ न लैजाऊ, कति पैसा लिएन। हेर यस्तो छ क्या, बुझ्न गाह्रो छ क्या यो कुरा।
तपाईँहरूले बुझ्नुपर्छ भने म जान्दिनँ, सारा जनताले बुझ्दैन यो कुरो।
हजुर, यहाँ तपाईँ घन्टौँसम्म हेर्नुभयो, अध्ययन गर्नुभयो, के पाउनुभयो त टुकुचामा?
होइन, यो खोलो त यति नराम्रोसँग आफ्नो चाहिने पारा लिएछ, यति ठुलो खोलो रहेछ, यस्तो थुनेर उपद्रो बनाएको रहेछ नि,
छक्क पर्नुभयो।
छक्कै परियो नि। यत्रो हेर्नु त धन्न मान्छे परेन।
त्यो खोलाभित्र त सरकार लेखेको इँटा रहेछ, सरकार लेखेको इँटा रहेछ, थाहा पाउनुभयो, हेर्नुभयो यहाँ
होला होला, होइन सरकार लेखेको इँटा भए पनि त मान्छे मर्न त भएन नि, फाल्न पर्यो नि, धन्न कोही परेन नि क्या।
तुरुन्त बनायो, फेरि तुरुन्त बना भन्ने यिनीहरूलाई।
अब तुरुन्त बना भन्ने त्यो के भन्छ रोड विभाग, यो सबै बालेनको केही खाएको छैन बालेनले, उसले मात्रै बनाउने होइन क्या देश। यदि बनाउनु यदि चाहन्छन् सचिन्छन् भने यो तुरुन्त बनाउन्, हामी भोलिदेखि हाई हाई चाहिँ नि रोड विभागको हाकिम मन्त्री भन्छौँ। बनाएन आले टाले गरेर यहाँ त्यहाँ गएर हामी बुझ्दैनौँ, बुझिहाल्छौँ।
ऊ चाल्नलाई होला त त्यो एक एक गाडी गिटी ल्याएर राखेको त्यहाँ
त्यो जनतालाई देखाउनलाई हो क्या। यस्तै गरी गरी घुस बनाए देश। जनता हो जाग हो भाइ हो जाग हो भन्छु म त। सब एकहोरो लाग्ने उनको के भागा भाग हुन्छ नि।
हो, बङ्गलादेशमा जस्तै।
बङ्गलादेशमा त अब भन्न सक्दैन, हाम्रो नेपाली उठ्यो भने त्योभन्दा बढी हुन्छ, मार्छ नि।
हजुर।
अझ राई लिम्बू मगर उठ्यो भने नि यिनको हुलिया टाइट बनाउँछ।
अनि नेवा उठ्यो भने यहाँ
नेवार त उठ्दै उठ्दो रहेछन्,
हो, होइन उठ्यो भने त प्रधानमन्त्री को नेवाले
उठ्यो भने त सखा बनाउँछन् फेरि नेवारले त नेवारकै ठाउँ हो नि यो।
हो
त्यस कारणले बाबु म त यति भन्छु, अरू के भनौँ, यी नेताहरू सच्ची हुन् र यो तुरुन्त रोड विभागले बनाओस्, सद्बुद्धि आओस्, भोलिदेखि मान्न सुरु गर्छौँ, नत्र हान्न सुरु गर्ने हो।
हो हजुर, सद्बुद्धि आओस् यिनीहरूको।
बनायो भने मान्न सुरु गरौँ, बनाएन भने हान्न सुरु गरौँ।
अनि हान्नलाई त सिङ पनि चाहियो होला नि त, चाहिँदैन?
होइन, सिङ चाहिँदैन हामीलाई, चाहिँदैन।
उहाँ चाहिँ भैँसीले बाघ हानेर मारो भन्छन्,
अब यहाँ कहाँ कहाँ लुकेर बसेका छौँ खोज्ने हो हामीले, खोज्ने हो, घर घरमा गएर यिनको चाहिँ मन ठुल्ठुलाको खोज्ने हो।
खोज्ने हो घर घरमा गएर। अनि तपाईँ चाहिँ दरबार, सिंहदरबार अगाडि आएर नै बोल्नुभयो त, यो बल्लाटो आएर यहाँ राजदरबार यहीँ नजिक छ, यहीँ आएर चाहिँ छाती चौडा गरेर बोल्नुभयो, अरू त डराउँछन्,
होइन, यो नेपाल हो भाइ, म अन्तर्राष्ट्रिय गएर बोल्ने मान्छे। यो नेपालमा के छ र? बदमासीको लागि मात्रै छ। हामी जस्तालाई चाहिँ नि के छ, हामी खुला हिँड्छौँ, खुला बोलिदिन्छौँ।
छाती फुलाएर हिँड्नुहुन्छ।
हामीले चोरेका छैनौँ, कसैलाई मारेका छैन। हामी किन चाहिँ नि राति नि हिँडे हुन्छ, दिउँसो नि हिँडे हुन्छ। यिनीसित के, यिनी लुक्छन् बरु हामीसित। यिनले बदमासी गरेका छन् नि, घुस खाएका छन्, यिनी लुक्छन्। मलाई लर थुन्यो भने कुनले थुनेको छ याद गर्ने हो, भोलिपल्ट त्यसको घर गएर त्यसको हिसाब किताब बराबर रफा दफा, तुम नहीं है तो हम भी नहीं है, तो याद गर्छन् यिनले, होइन भन्नु त।
रफा दफा
तपाईँ हामी जाग्नुपर्छ क्या। अब उहाँ बाबुहरूलाई चाहिँ नि मन नपर्या होला मेरो कुरा, देश बर्बाद बनाइसकेका यिनले।
हो।
तपाईँहरू पनि जाग्नु, चौपटै भइसक्यो
उहाँहरूको व्यवसाय कति बिजोग भएको छ।
यिनले गर्दाखेरि। हेर्नुहोस् नेपाली झुक्किए क्या।
हो।
म यति भन्नु भाइ आजलाई।